नमस्कार साथीहरू, इजी इङ्ग्लिस नेपालमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामीले होटल एन्ड रेस्टुरेन्टमा बोलिने इङ्ग्लिस सेन्टेन्सहरू सिक्नेछौँ। यदि तपाईँ जागिरको तयारी गर्दै हुनुहुन्छ वा आफ्नो इङ्ग्लिस स्पिकिङ सुधार्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। स्वागत छ, म तपाईँलाई कसरी सहयोग गर्न सक्छु? स्वागत छ, म तपाईँलाई कसरी सहयोग गर्न सक्छुलाई अङ्ग्रेजीमा भन्नुपर्दा welcome, how can I help you? Welcome, how can I help you? स्वागत छ, म तपाईँलाई कसरी सहयोग गर्न सक्छुलाई अङ्ग्रेजीमा भन्नुपर्दा welcome, how can I help you? How can I help you? स्वागत छ, म तपाईँलाई कसरी सहयोग गर्न सक्छु भन्नुपर्दा अङ्ग्रेजीमा welcome, how can I help you? How can I help you? How can I help you? के तपाईँले पहिले नै बुकिङ गर्नुभएको छ भन्नुपर्दा अङ्ग्रेजीमा do you have a reservation? Do you have a reservation? के तपाईँले पहिले नै बुकिङ गर्नुभएको छ भन्नुपर्दा अङ्ग्रेजीमा do you have a reservation? Do you have a reservation? Reservation भनेको चाहिँ बुक गर्नु है, बुकिङ गर्नु। के तपाईँले पहिले नै बुकिङ गर्नुभएको छ? Do you have a reservation? कृपया तपाईँको नाम के हो? कृपया तपाईँको नाम के हो? What is your name please? कृपया तपाईँको नाम के हो भन्नुपर्दा अङ्ग्रेजीमा what is your name please? What is your name please? कृपया तपाईँको नाम के हो भन्नुपर्दा अङ्ग्रेजीमा के भनिँदो रहेछ? What is your name please भनेर भनिँदो रहेछ। कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ भन्नुपर्दा अङ्ग्रेजीमा how many people are there? How many people are there? कतिजना हुनुहुन्छ? How many people are there? कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ भन्नुपर्दा how many people are there भनेर भन्न सकिन्छ। के तपाईँलाई टेबल चाहिन्छ? के तपाईँलाई टेबल चाहिन्छ भन्नुपर्दा अङ्ग्रेजीमा would you like a table? Would you like a table? के तपाईँलाई टेबल चाहिन्छ? Would you like a table? Would you like a table? के तपाईँलाई टेबल चाहिन्छ? धुम्रपान गर्ने कि नगर्ने ठाउँ? धुम्रपान गर्ने कि नगर्ने ठाउँ भन्नुपर्दा अङ्ग्रेजीमा स्मोकिङ अर नन स्मोकिङ। धुम्रपान गर्ने कि नगर्ने ठाउँ भन्नुपर्दा अङ्ग्रेजीमा स्मोकिङ अर नन स्मोकिङ भनेर भन्नुपर्ने हुन्छ। तपाईँ कहाँ बस्न चाहनुहुन्छ? तपाईँ कहाँ बस्न चाहनुहुन्छ भन्नुपर्दा अङ्ग्रेजीमा where would you like to sit? Where would you like to sit? Where would you like to sit? तपाईँ कहाँ बस्न चाहनुहुन्छ भन्नुपर्दा अङ्ग्रेजीमा where would you like to sit? Where would you like to sit? तपाईँ कहाँ बस्न चाहनुहुन्छ? के म मेनु हेर्न सक्छु? तपाईँ होटेलमा हुनुहुन्छ अनि के म मेनु हेर्न सक्छु भन्नुपर्दा अङ्ग्रेजीमा कसरी भनिँदो रहेछ त? Can I see the menu? Can I see the menu? के म मेनु हेर्न सक्छु? Can I see the menu? के म मेनु हेर्न सक्छु? Can I see the menu? के तपाईँ अर्डर गर्न तयार हुनुहुन्छ?
वेटरले सोध्यो तपाईँलाई है, मानौँ के तपाईँ अर्डर गर्न सक्नुहुन्छ या के तपाईँ अर्डर गर्न तयार हुनुहुन्छ भन्नुपर्दा अङ्ग्रेजीमा के भनिँदो रहेछ त? Are you ready to order? हजुरले कस्टमरलाई भने जस्तो हजुरले कस्टमरलाई भन्नुपर्दा के तपाईँ अर्डर गर्न तयार हुनुहुन्छ भनेर भन्नुपर्दा अङ्ग्रेजीमा के भनिँदो रहेछ त? Are you ready to order? तपाईँ के खान चाहनुहुन्छ? तपाईँ के खान चाहनुहुन्छ भन्नुपर्दा अङ्ग्रेजीमा What would you like to eat? What would you like to eat? तपाईँ के खान चाहनुहुन्छ? What would you like to eat? तपाईँ के खान चाहनुहुन्छ? तपाईँ के पिउन चाहनुहुन्छ? तपाईँ के पिउन चाहनुहुन्छ भन्नुपर्दा अङ्ग्रेजीमा What would you like to drink? What would you like to drink? What would you like to drink? तपाईँ के पिउन चाहनुहुन्छ भन्नुपर्दा अङ्ग्रेजीमा What would you like to drink? के तपाईँलाई पानी चाहिन्छ? के तपाईँलाई पानी चाहिन्छ? के तपाईँलाई पानी चाहिन्छ? Would you like to water? चिया कि कफी? चिया कि कफी भनेर सोध्नुपर्दा या भन्नुपर्दा अङ्ग्रेजीमा Do you want tea or coffee? Do you want tea or coffee? तपाईँ के चाहनुहुन्छ, चिया कि coffee? Do you want to tea or coffee? Do you want tea or coffee? चिया कि कफी? अरू केही चाहिन्छ? अरू केही चाहिन्छ भन्नुपर्दा अङ्ग्रेजीमा Would you like anything else? Would you like anything else? अरू केही चाहिन्छ? Would you like anything else? अरू केही चाहिन्छ? अरू केही चाहिन्छ भन्नुपर्दा अङ्ग्रेजीमा Would you like anything else भनेर भनिन्छ। सबै ठिक छ। सबै ठिक छ। Is everything okay? सबै ठिक छ भनेर सोध्नुपर्दा हजुरले Is everything okay भनेर अङ्ग्रेजीमा भन्न सकिन्छ। सबै ठिक छ। Is everything okay? सबै ठिक छ। स्वाद कस्तो छ? स्वाद कस्तो छ भन्नुपर्दा अङ्ग्रेजीमा How does it taste? How does it taste? Taste भनेको स्वाद है। स्वाद कस्तो छ भन्नुपर्दा अङ्ग्रेजीमा How does it taste? स्वाद कस्तो छ? तपाईँलाई केही चाहिएको छ? तपाईँलाई केही चाहिएको छ भन्नुपर्दा अङ्ग्रेजीमा Do you need anything? Do you need anything? Need भनेको चाहिँ आवश्यकता, चाहनु है। तपाईँलाई केही चाहिएको छ भनेर भन्नुपर्दा अङ्ग्रेजीमा Do you need anything? Do you need anything? के म टेबल सफा गर्न सक्छु? के म टेबल सफा गर्न सक्छु भन्नुपर्दा अङ्ग्रेजीमा Can I clear the table? Can I clear the table? Can I clear the table? के म टेबल सफा गर्न सक्छु? के तपाईँ मिठाई लिनुहुन्छ? के तपाईँ मिठाई लिनुहुन्छ भन्नुपर्दा अङ्ग्रेजीमा Would you like dessert? Would you like dessert? के तपाईँ मिठाई लिनुहुन्छ? Would you like dessert? के बिल चाहिन्छ भन्नुपर्दा अङ्ग्रेजीमा Would you like the bill? Would you like the bill?
के बिल चाहिन्छ? Would you like the bill? के बिल चाहिन्छ? तपाईँ कसरी भुक्तानी गर्न चाहनुहुन्छ भन्नुपर्दा अङ्ग्रेजीमा, तपाईँ कसरी भुक्तानी गर्न चाहनुहुन्छ भन्नुपर्दा अङ्ग्रेजीमा के भनिँदो रहेछ त? How would you like to pay? How would you like to pay? तपाईँ कसरी भुक्तानी गर्न चाहनुहुन्छ? नगद कि कार्ड? नगद कि कार्ड? Cash or card? नगद कि कार्ड भन्नुपर्दा अङ्ग्रेजीमा cash or card? Cash or card? के तपाईँलाई रसिद चाहिन्छ? के तपाईँलाई रसिद चाहिन्छ भन्नुपर्दा अङ्ग्रेजीमा Do you need a receipt? Do you need a receipt? के तपाईँलाई रसिद चाहिन्छ? Do you need a receipt? Do you need a receipt? के तपाईँलाई रसिद चाहिन्छ? धन्यवाद, तपाईँको दिन शुभ रहोस् भन्नुपर्दा अङ्ग्रेजीमा Thank you, have a nice day. Thank you, have a nice day. धन्यवाद, तपाईँको दिन शुभ रहोस् भन्नुपर्दा अङ्ग्रेजीमा Thank you, have a nice day. के तपाईँले चेक इन गर्नुभयो? के तपाईँले चेक इन गर्नुभयो भन्नुपर्दा अङ्ग्रेजीमा Have you check in? Have you check in? Have you check in? कति रात बस्नुहुन्छ? कति रात बस्नुहुन्छ भन्नुपर्दा अङ्ग्रेजीमा How many nights will you stay? How many nights will you stay? कति रात बस्नुहुन्छ? कति रात बस्नुहुन्छ भन्नुपर्दा अङ्ग्रेजीमा Have you many nights will you stay? के तपाईँसँग पासपोर्ट छ? के तपाईँसँग पासपोर्ट छ भन्नुपर्दा अङ्ग्रेजीमा Do you have your passport? Do you have your passport? के तपाईँसँग पासपोर्ट छ? Do you have your passport? के तपाईँसँग पासपोर्ट छ? कस्तो कोठा चाहनुहुन्छ? कस्तो कोठा चाहनुहुन्छ भन्नुपर्दा अङ्ग्रेजीमा What type of room would you like? What type of room would you like? कस्तो कोठा चाहनुहुन्छ भन्नुपर्दा अङ्ग्रेजीमा What type of room would you like? What type of room would you like? कस्तो कोठा चाहनुहुन्छ? फेरि एकपटक, कस्तो कोठा चाहनुहुन्छ भन्नुपर्दा अङ्ग्रेजीमा What type of room would you like? Single कि डबल कोठा? सिङ्गल कि डबल कोठा भन्नुपर्दा अङ्ग्रेजीमा Would you like a single or double room? Would you like a single or double room? Single कि डबल कोठा भन्नुपर्दा अङ्ग्रेजीमा Would you like a single or double room? Would you like a single or double room? Single कि डबल कोठा? के बिहानको खाना समावेश छ भन्नुपर्दा अङ्ग्रेजीमा Is breakfast include? इन्क्लुडको अर्थ चाहिँ समावेश है। के बिहानको खाना समावेश छ भन्नुपर्दा अङ्ग्रेजीमा के भनिँदो रहेछ त? Is breakfast include? Is breakfast included? आजको भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो?
जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र इजी इङ्ग्लिस नेपालमा जोडिन नभुल्नुहोला। लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोला। अर्को पार्टमा फेरि हामी अर्को लेसन लिएर उपस्थित हुनेछौँ। धन्यवाद।